एक हातको छ। Welcome back गाइजहरू, नयाँ भिडियोमा सबैलाई। आज दुई भाइ भएर वन तरुल खन्न जाँदैछौँ। यताबाट जाउँ को हुन त आइज आइज भयो यताबाट। आज टनक्कै वन तरुल खोज्ने धोको छ, हेरौँ के हुन्छ। यहाँ छ गल, कोदालो, बोरो, हैँसा लिस् कि नै हैँसा। यो तिनवटा औजार भएपछि जस्तो सुकै ठाउँको तरुल पनि निकाल्न सकिन्छ के। वन तरुल एडिसन हुने भयो आजको भ्लग। हिजो यहाँ भ्याकुरो निकालेको हामीले गाइस। भ्याकुरो भन्ने नि एक प्रकारको तरुल नै हो। सो हाम्रो दाइ चाहिँ तरुल निकाल्नमा एकदमै एक्सपर्ट नै छ। सो त्यही भएर त्यति टेन्सन छैन, मैले चाहिँ हेल्प गरिदिने हो। निकाल्न त मैले पनि बबाल निकालिदिन्छु, सानोमा अति हिँडिन्थ्यो तरुल निकाल्न। वन तरुल फेरि काँचै खाए पनि एकदम मिठो हुन्छ के। अब यहाँ आजको फर्स्ट लोकेसन यतै हुने भयो हाम्रो। ठ्याक्क एक बोरा निकाल्न पाइयो भने त अस्ति नगजाइ है। यही हो ल, यही हो है बेलो भन्ने चाहिँ यही हो साथीहरू। अब यसबाट कति निस्किन्छ हेरौँ। एकैछिन त भिरालो छ, ढुङ्गातिर नगएको भए होस्। ढुङ्गाको बिचबिचमा गयो भने चाहिँ गाह्रो पर्छ। तरुल खन्न पनि अचानक हो हिँडेको। हिजो पनि यहाँ माथि आएर भ्याकुरो खन्ने अनि तरुल खन्न जाने भन्ने कुरा थियो दुई भाइको, तर गइएन, भोलि जाऊँ भन्ने कुरा भयो हिजो। अहिले पनि तरुल खन्न जाने त भोलिसकेको थियो, फेरि अचानक आयो दिमागमा र हिँडिहालेको। के हो? हो र होइन मुला, तरुल होइन मुला। यो पछाडि गयो कि जस्तो लाग्यो मलाई, यो रुख पछाडि। काटिस हेर त, यो चाहिँ रियल तरुल है साथीहरू। यत्तिकै खाए पनि केही हुन्न यो। बिस्तारै आएन अब त। ऊ आयो त मुला। अब दाइले निकाल्छ, मैले मजाले छोप्ने बस्ने। बोरो कहाँ? बोरो यहाँ ल्याएन, बोरो सानो सानो पनि खुत्लु खुत्लु हालिदिउँ केही हुन्न। यत्रो बोरो भरेला त आज। आजको बोनी भयो भनेपछि तरुल राम्रै आउला जस्तो छ। ढुङ्गामा छिरेछ क्या, तर कहाँ छ खै मेन बेलो? आमा गल गल छ र। तरुल चाहिँ यही हो है साथीहरू। भेट्यो भेटिन त यो पुरै ढुङ्गामा गडे के पुरै। यता पनि ढुङ्गा, यता पनि ढुङ्गा, निकाल्न गाह्रै छ मजाले। तरुल फेरि यस्तै अप्ठ्यारो ठाउँमा हुन्छ क्या। नयाँ औजार बनिसकेको छ, त्यसलाई चाहिँ जति निक्लिन्छ सिधै निकाल्नु पर्यो क्या। कुवा घिस कच्चा भइसक्यो आजभोलि त। अलिकति ठुलो निस्क्यो तर यहाँबाट भाँच्यो दाइले साथमा पनि। यो चाहिँ पुरानो है, पुरानो कोहेर यस्तो भयो, छोड्दै भयो। अब जाउँ त नभए यहाँ जात्रै आउला जस्तो लागेन। ढुङ्गाको भित्रभित्र गएको क्या, दुईवटा ढुङ्गाको बिचमा। ढुङ्गाको चरामा तरुल गयो भने चाहिँ निकाल्न अति गाह्रो हुन्छ कि। त्यही भएर यहाँ एनर्जी वेस्ट नगरौँ, अर्को ठाउँ जाऊँ। चिसो यस्तो छ कि कुरै नगर्नुहोस् गाउँतिर। बरु गाउँमा त दिउँसोमा घाम लाग्छ है, तराईतिर त अति चिसो छ अरे दिउँसोमा। यो ठाउँबाट चाहिँ मस्त निकाल्नुपर्छ तरुल। ल त कहाँनिर छ र खोइ, त्यहीँबाट त छ। ए जरा जरा नगएको भए त बवाल निस्किन्छ।
बेलो देख्दा त एक बोरै निक्लिला जस्तो छ।
डर ढुङ्गो नपऱ्यो भने त के साला।
ठोक्ने तरिका
ल ल अब केही हुन्न साला, पक्का पक पार अब।
हानिहाल्यो हानिहाल्यो। आज ककी खास् तैँले? अब हैँसाले गर्न त्यत्रो कोदालो हाल्यो भन्दा। यो गाइस ल, तर चाहिँ अब यो कति मुनि गयो भन्ने कुरा हो। तर आउनु भयो यहाँ नि काटेपछि
त्यो त त्यसैको आधी भाग हो गर नि,
यसभित्र होला अझै।
त्यो माथि छ गरे अझै, त्यहाँदेखि माथिको भाग छ गरे। हट
पहिला पहिलाका वन मान्छेहरूले खाने यस्तै चाहिँ थियो होला कि। त्यस्तो हेल्दी हेल्दी खाएपछि त कति बाँच्छ बाँच्छ मान्छे। खन्न धेरै पर्ने के माया गरी यो जातलाई फेरि कति खन्न पर्ने यहाँ माटो खनेको अब यहीँ छ।
मोटो रहेछ कि साला यो ढुङ्गाले गर्दाखेरि। यस्तो कति मसिनो छ यार, हेत्तेरी मेहनत गरे जस्तो भएन केटा, ढुङ्गाले गर्दाखेरि मोटो नदिएन साला।
त यहाँ त एक पाथी आउला भन्ने सोचेको थिएँ यार मैले।
मैले भयो
अझ त्यति मुनि गएको हुने रे, खन्न सकिन्छ
किन्न सकिस् त सिद्धो साला।
सिधो।
त्यो साला यत्राको लागि यति दुःख गरेर साला एक छाक पनि आएन यार। हेत्तेरी
एक हातको त छ।
हातको
माथि माथि हेर त माथि।
कताल खोइ मेहनत यार, यति मोटो बेलाबाट यत्रो पनि यार।
ल साथीहरू निक्लिन त निक्ल्यो यत्रो
ए
बेलो यति मोटो छ क्या फेरि। लाभ हो जातिबिति लाभ रहेछ तर मोटो नै के।
त्यही त ढुङ्गाले गर्दाखेरि मोटाइन्छ कि, ढुङ्गा नहुने मोटो हुने हो यो फेर केटा।
अझै यति निस्क्यो, भेट्यो भेट्यो ल अर्को पनि यहीँ भेट्यो है। यो ठाउँमा खनेर वर्थ it होला जस्तो छ। यति त निस्किसक्यो। यस्तो छ गाइजी तरुल बटार रहेछ यार जातिबिति। यताबाट गएर यो रुख यताबाट यस्तो घुमेको क्या हो कि
यसमा धेरै छ क्या तरुल त, कोहीले खाएछ अनि ज्वरो छ त्यत्राको यार।
धेरै
ढुङ्गा पनि पर्दै बिचा खप्पो
गाह्रो छ यो निकाल्न त।
मोटो सकेर ट्याप्पो लाप्सो छ साला।
यस्तो छ छन् त।
यहीँ आयो कि यो यतै आयो मोटो छ बुढो पारेर निकाल्नु पऱ्यो। यति पनि
ठाउँ अति अप्ठ्यारो भयो। तरुल फेरि झन् पछि झन् देखिँदै गएको छ। जस्तो भए नि निकाल्न चाहिँ निकाले केटोले।
कहाँ जान्छ
पुरै क्वाकिस
धेरै माटो जात
दाइ गयो अब अर्को ठाउँ खोज्न। ऊ त्यहाँनिर रहेछ झालै झाल। सो साथीहरू अहिलेसम्म दुई ठाउँ खनिसक्यौँ, त्यस्तो खासै निस्केको छैन। यो ठाउँबाट निस्क्यो आधा केजी जति।
भेट्दैन दङ्गे
सजिलो ठाउँमा छ यो त।
त्यो त भित्तैभरि छन् त्यहाँ,
आमामा
भित्तैभरि
हैट गजबको ठाउँमा भेटाएछ त केटाले। ए यो सबै तरुल हो।
तिन चोले पाँच हान्दाखेरि यति निक्ल्यो यार साला काप्यो रे। यहाँ कति भयो
अब यहाँ बाहेक अन्तजाल पर्ला जस्तो लागेन।
यहाँ खन्नुमा तल खन पक्कापक तल टोलेरको खाल्टो चाहिँ तल खन
बेल्चा ल्याउनु पर्ने।
बेल्चाको फोहोर फेरि खन्दाखेरि फोल्डर लिएर आउनु होला, फोहोर हो माटो तान्नलाई सजिलो हुन्छ।
ठाउँ त बवाल भेटाइछ सर, यहाँबाट निस्केला जस्तो लाग्यो।
मस्तै बेला हो नि कि यस्तैमा खाले बल्ल खन्न मजा आउँछ यस्तै ठिका गल
गली गल्ला मिठो पारा निकाल्दा सब यो तरुल है गाइस।
उइ तेरी यता
न त्यो कि फेरि निकाल्नु पर्छ यार। ए यहाँ तलसम्म पुगे।
पुरानो त यहाँ छ त फुलै बनाएको साले यतै पुरानो पनि हुन्छ कहिले कोही ठाउँमा त, चिसो ठाउँमा त कुन्न।
के गर्नु कोस् यति पुरा नहाने ऊ भैँसाले कोतार्ने कि त्यहाँ त भैँसाले हुन्छ अब त। त्यो पछाडिको कहाँसम्म पुग्यो ह?
यहाँ कता टुङ्गे थियो कर यहीँ हो गरे हो नि त।
त्यो टुङ्गेको त त्यही हो।
यताको ह
कोदालोले नगर कप्पै जाँदा अहिले। एक हातभन्दा एक हातको छ। ननिकाल, माथि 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 छ को निकालिस्
यति भाँच्यो साला।
नभएको छ भनेको। ल गाइस, जस आइरहेछ, मेहनत गरेको फल आइरहेछ।
यत्रो यार लाई
यतिका लागि साला यत्रो मेहनत गरेर हेत तेरी। झर झर
ल अर्को हालेर आइसक्यो मोटो हुन्थ्यो होला। यति भेड
झिजाले कोतारेर निकाल्ला अन्त। तरुलै तरुल तरुलै तरुल
ढुङ्गाभित्र गएछ अझ साला।
त 2 किलो निस्क्यो। ल यो ठाउँबाट पनि ठिकठाकै निस्क्यो, माथिभन्दा निस्क्यो।
के भन्छ सानो निस्क्यो
सगरमाथा चढ्ने टेक्निक हो नि त त्यो। छैन हौ यतातिर त अब निकालेको 2-3 ठाउँमा।
कस्तो छ?
ए
निकालेको।
तरुल यही हो, यति हो
अनि
भइगयो त, यति भए पनि। यता फेरि सिस्टरले यहाँ पानीपुरी बनाउनु भएको छ है। तपाईँ भन्छु मैले सिस्टर र मेरो, उहाँ मेरो दिदी हुनुहुन्छ।
भिडियो गराउने बेला यतितिर उता जाके जा मेरो प्यारो भाइ। भोलि हुन्छ, भोलि भोलि हुन्छ। नपार्ने एउटा।
आज तरुल खनियो। खासमा चाहिँ एक बोरा ल्याउने भनेर जोसेर गइएको थियो दुई भाइ भएर, तर भने जस्तो हुँदैन के तरुलमा फेरि निस्किन्न, अप्ठ्यारो ठाउँमा हुन्छ। सो त्यही गाइस, आजको छोटो मिठो भ्लग तरुल कसरी निकाल्ने देखिहाल्नुभयो तपाईँहरूले। त्यही हो, आजको लागि चाहिँ यति नै। अब चाहिँ अर्को भ्लगमा भेटौँला।